यो अचेतन मन एक्टिभ भयो भने
म कन्टिन्यू गरौँ। यो सबै चिज तपाईँको क्वेसनको जहाँसम्म लाग्छ सबै उत्तर यसैमा आउन सक्छ। सो कामुक मान्छे नै ब्रह्मचारी हुन सक्छ। अब ब्रह्मचारी बन्छ कसरी त मान्छेले भने जब कामको अत्याधिक भोग गर्छ मान्छेले, त्यसपछि उसलाई कामप्रतिको चाहना मर्दै जान्छ। जसरी बाइकको कुरा गरेँ मैले, त्यही हुन्छ जीवनमा, सबैको जीवनमा यही घटना घट्छ, मात्र याद गरेको छैन मान्छेले। र तपाईँले यदि काम ऊर्जालाई त्यसै गरी चाहिँ नि भोगेर तृप्त हुनुभयो भने तपाईँ ब्रह्मचारीतिर जानु। जस्तै कुनै पनि व्यक्तिले एकपल्ट सहवास गरिसकेपछि तुरुन्तै गर्न सक्दैन, फेरि दोहोऱ्याएर सहवास गर्न चाहँदैन, सर्टेन टाइम उसले कुर्छ,
यो त प्रकृतिले दिएको नियमै होला नि, होइन?
त्यो समय ब्रह्मचारी। प्रकृतिले दिएको नियम यो, प्रकृतिले दिएको, प्रकृतिले यो सबै चिज चाहिँ किन गराइरहेछ, सबै प्रकृतिले चलिरहेछ भन्ने विषयमा पनि अर्को एउटा बनाउँला, हामी फेरि कुरा गरौँला। अहिले चाहिँ यो पहिला काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद र भयमा जाउँ। यो ऊर्जा सर्कलमा छ, वृत्ताकार हुन्छ, एउटा पोइन्टबाट सुरु हुन्छ, अर्कोमा गएर बन्द हुन्छ। र एउटाको सुरुवात हुनु भनेको अर्कोको त्यसको अन्तिम बिन्दु चाहिँ विपरीतार्थ हुन्छ। र यो भावना गएर बस्छ अचेतन मनमा, मान्छे बन्छ माटो प्रकृति। त्यस्तै क्रोध, क्रोधको पछाडिको विपरीत ऊर्जा हुन्छ प्रेम। सुन्दा अचम्म लाग्छ, क्रोध र प्रेम उयो भन्दाखेरि मान्छेलाई अचम्म लाग्दैन, तर वास्तविकता त्यही हो। किनभने तपाईँ त्यो बाटोमा अहिले चाहिँ कति गाडी गुडिरहेछ, कति मान्छेहरू हिँडिरहेछ, त्यो मान्छेसँग तपाईँ झगडा गर्न जानुहुन्छ, त्यसलाई क्रोध देखाउनुहुन्छ तपाईँ। तपाईँ क्रोध कसलाई देखाउनुहुन्छ? तपाईँको नजिकको मित्रलाई, तपाईँ परिवारलाई देखाउनुहुन्छ। जोसँग तपाईँको प्रियता छ त्यसैसँग तपाईँले क्रोध देखाउनुहुन्छ।
अथवा जोसँग एउटा कर्म जोडिएको छ उसँग देखाइन्छ, साथीभाइ पनि होला नि, काम।
कर्म मात्रै होइन, तपाईँको आत्मीयता नभएको मान्छेसँग क्रोध हुन सक्दैन। मित्र नभइकन शत्रु हुने सम्भावना हुँदैन।
मित्रले धोका दियो भने चोट पर्छ, होइन?
अरूले चोट धोका दिएर के फरक पर्छ?
क्रोध त उत्पन्न भयो नि त त्यहाँबाट।
मित्र नभइकन शत्रु हुँदैन। शत्रु हुनलाई मित्र चाहिन्छ। शत्रुको परिभाषा नै मित्र नभएको अवस्था हो,
द्वैत।
द्वैतको कुरा छ। सो शत्रु त्यसलाई भनिन्छ जो मित्र थियो। अपरिचित मान्छे कहिले पनि शत्रु हुन सक्दैन। र जो नजिकको, सबभन्दा नजिकको मित्र जब शत्रु बन्छ, त्योभन्दा भयङ्कर शत्रुहरू हुँदैन। किनभने तपाईँको सम्पूर्ण कुरा, राजहरू, तपाईँको कमजोरी सबै उसलाई थाहा हुन्छ, त्यसबाट भय उत्पन्न हुन्छ। तपाईँ जसलाई बढी प्रेम गर्नुहुन्छ उसैलाई नै गाली गर्नुहुन्छ, क्रोध त उसैलाई आउने हो त। तपाईँको सन्तान बिग्रिन थाल्यो भने बाबाआमाले गाली गर्ने हो, गाली यतिकै गर्दैन, बाबाआमा म भयो भन्दामा सधैँ गाली गरेर त बस्दैन। जब गलत काम गर्छ, गलत बाटोमा हिँड्छ, सम्झाउनु पऱ्यो नि। सम्झाउने नै तरिका फरक मात्रै हो। तर लिने मान्छेले कसरी लिन्छ? दुइटैलाई गालीको रूपमा लिन्छ। तपाईँले प्रेमले सम्झाउनुहोस् या क्रोधले सम्झाउनुहोस्, उसले त गालीको रूपमा लिन्छ। दिनेले त तपाईँको चाहिँ नि सही बाटो दिन खोजेको हो नि त बाबाआमाले, तर लिनेले त्यसलाई के को रूपमा लिन्छ?
गालीको रूपमा।
माटो प्रकृतिको रूपमा लिन्छ।
ओके,
उसले लिएर गएर अचेतन मनमा राख्छ। तपाईँले त दिनुभयो, सक्यो।
हिलो भएर बस्ने भयो।
खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भन्छ नि, अचानकलाई पो दुखाएको छ, खुकुरीले त थाहा छैन। सो क्रोधको पछाडि प्रेमको ऊर्जा हुन्छ। त्यो लोभ, लोभको पछाडि दानको ऊर्जा हुन्छ। लोभी र दानी एकै हुन्, यो अचम्म लाग्छ, पत्याउन गाह्रो छ। किनभने जसले धेरै लोभ गर्छ उसैले धेरै दान गर्छ। तपाईँ थाहा छ, तपाईँले जस्तै पूजापाठ गर्नुहुन्छ, के गर्नुहुन्छ नि, अध्यात्मको काम गर्नुहुन्छ, घरमा ब्राह्मण बोलाउनुहुन्छ, पूजा गर्नुहुन्छ, भोजन गराउनुहुन्छ, अनेक खर्च गर्नुहुन्छ, त्यसको फल के पनि प्राप्त हुँदैन भने तपाईँले गराउनुहुन्छ। इन्डाइरेक्टली तपाईँको फलानु कामना पूर्ति होस् भन्ने लोभको हिसाबले तपाईँले दान गरिरहनुहुन्छ। दान भनेको चिज यस्तो हो जुन दायाँ हातले दिएको चिज बायाँ हातले थाहा नहोस्। विश्वामित्र पुराणमा हेर्नुभयो भने सबभन्दा ठुलो दान भनेको उभयमुखी गाई दान भन्छ क्या। र जीवित स्वर्ग जाने क्रममा चाहिँ इन्द्रले माथि गएर सोधिसकेपछि चाहिँ नि के के तपाईँले पुण्य काम गर्नु, मैले यो, यो, यो सबै गरेँ भन्दाखेरि पनि उहाँको पुण्य घटेन अरे क्या। उहाँ चाहिँ स्वर्गको स्वर्गमा हुनुभयो।
र मैले अन्तिममा उभयमुखी गाई पनि मैले दान गरेँ भनेपछि सिधै स्वर्गबाट तल झर्नुभयो। भने मतलब उहाँले जति पनि गरेर पुण्य थियो त्यो सबै उहाँले भन्दै जानुभयो, भन्दै जानु, त्यसको ऊर्जा घट्दै गयो, घट्दै गयो, घट्दै गयो, घट्दै गयो। र पनि उभयमुखी गाई दान गरेको थिएँ भन्ने बेलासम्म नपुग्ने बेलासम्म गर्ने त्यति ठुलो दान हो उभयमुखी गाई दान भन्ने कुरा छ। र उभयमुखी गाई भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले फेरि यो शब्दहरू हामी चाहिँ नि थाहा हुँदैन क्या नयाँ मान्छेहरू, यो शब्दहरू पढाइँदैन नि। उभयमुखी गाई भनेको गाईले बाछो ब्याउन लागेको बेलाको अवस्थामा आधी शरीरबाट छुटिएको आधी गाईकै शरीरमा रहेको अवस्थालाई उभयमुखी गाई भन्छ। दुवैतिर मुख भएको अवस्था अथवा आधी शरीर गाईभित्र आधी शरीर चाहिँ नि ब्रह्माण्डमा आएको अवस्थामा त्यसलाई उभयमुखी गाई भनिन्छ र त्यस्तो गाई दान गर्नुपर्छ, त्यो त्यति पुण्य हुन्छ भनेको छ।
बाहिर।
अब अहिले त गाई कसैले दानै लिँदैन, अलग बाटो भयो, तर त्यो पुराणमा छ। सो त्यो दान पनि किन गर्छ भन्दाखेरि मान्छेले लोभको लागि। बाटोमा तपाईँको भिखारीहरू बसिरहेको छन्, तपाईँले 1-2 रुपियाँ बाँड्दै हिँडिरहनु भएको छ, उताबाट सुन्दर स्त्री देख्नुभयो भने तपाईँले 20 रुपियाँ 100 रुपियाँ हाल्नुभयो। तपाईँले किन गर्नुभयो त्यो भिखारीले पाओस् नपाओस् तपाईँलाई जाने मन्तव्य छैन, त्यो उसले देख्यो कि देख्दैन।
म दानी देखिनु पर्यो,
कुनै काम गर्न लागेको छ टोलमा, टोल छिमेकको चाहिँ नि राम्रो कामको लागि गर्न लागिरहेछ भने पल्लो घरको छिमेकीले कति हाले, ऊभन्दा 5 रुपियाँ बढी हाल्नुपर्छ, 100 रुपियाँ बढी हाल्नु,
त्यसमा त अहङ्कार पनि आयो।
त्यो त अहङ्कार हो। मैले भन्नु खोजेको जस्तै उभयमुखी गाई दान गर्ने भन्ने बित्तिकै विश्वामित्र तल झऱ्यो भने, के अरे त्रिशङ्कु तल झऱ्यो भने दान बताएपछि सक्यो, दानको कुनै अर्थ रहँदैन। दायाँ हातले दिएको चिज बायाँ हातलाई थाहा नहोस्। त्यही इन्डियामा भारतमा एउटा चाहिँ छ कि नेकी कर और कुएँ में डाल भन्छ कि, पुण्य गर कुवामा फाल्दैन। तपाईँले दान गरेको कसैलाई थाहा नै नहोस्। दान गर्ने बित्तिकै अहङ्कार आइहाल्छ मान्छे। सो तपाईँ यदि पूजापाठ गर्दाखेरि यो चिज प्राप्त हुन्छ भन्ने भएन भने तपाईँले पूजापाठ खर्च गरेर किन गर्नुहुन्छ? लोभको कारणले गर्दा दान गरिरहेछ, त्यो दानको कुनै अर्थ छैन। मोहको कुराहरू, सन्तानप्रतिको मोह, धनप्रतिको मोह, मोहको पछाडिपट्टि हुन्छ त्याग। मोहको उल्टो त्याग हो नि त। त्याग पनि मोहको कारणले भइरहेको हुन्छ। त्याग गर्न नसक्ने मान्छे मोहमा फस्न सक्दैन। र त्यो मोहबाट भएको चिज तपाईँले यदि त्याग गर्न सक्नु भएन भने फेरि त्यो भएर बस्छ अचेतन मन, ऊर्जा भएर बस्छ। अब अर्को छ ईर्ष्या। ईर्ष्याको पछाडिपट्टि उल्टो भागमा चाहिँ मङ्गल भाव रहन्छ। तपाईँले चाहिँ नि छिमेकीले गरेको प्रगतिप्रति ईर्ष्या हुन्छ, त्यो ईर्ष्याले यति गाल्छ, डुबाउँछ त्यो, किनभने त्यो चिज तपाईँको पुरा हुँदैन। एक त त्यो अचेतन मनमा ऊर्जाको रूप लिएर बसिरहेको हुन्छ, त्यो ईर्ष्या ननिस्किन्जेलसम्म। र अर्को कुरो तपाईँलाई त्यो बन्ने इच्छा चाहना हुन्छ कि जुन तपाईँको पुरा हुँदैन। त्यसको पछाडि मङ्गल भाव हुन्छ, सबैको मङ्गल होस्। मङ्गल उपनिषद भन्ने छुट्टै छ नि हाम्रो, सबैको जय होस्, सबैको मङ्गल होस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको मङ्गल होस्, सबैको जय होस्। यदि तपाईँ मङ्गल कामना गर्नुहुन्छ भने तपाईँलाई ईर्ष्याको कुनै अर्थ रहँदैन। जबसम्म ईर्ष्या रहन्छ तपाईँमा मङ्गल भाव आउँदैन। र ईर्ष्याबाट मान्छे कहिले तृप्त पनि हुँदैन। मङ्गल गर्दा गर्दै मान्छे चाहिँ नि जब पीडित महसुस हुन थाल्छ फेरि उसले ईर्ष्या गर्न थालिहाल्छ। ईर्ष्या गर्दा गर्दै उसले ईर्ष्या जबसम्म उसको पुरा हुँदैन अनि नभएपछि के गर्ने, बस राम्रै होस्, के गर्ने, मङ्गल भावमा जान्छ मान्छे। म चाहिँ के भन्छु भने हरेक दिन बिहान उठ्ने बित्तिकै सबैले मङ्गल भाव व्यक्त गर्नुभयो भने तपाईँको शरीरबाट निस्किने ऊर्जाको फ्रिक्वेन्सी फरक हुन्छ।
भन्छ नि, भगवान सबका भला गरे सुरु मुझसे गरे भन्छ क्या मान्छे।
सुरु चाहिँ आफैबाट गर्नुभयो।
ईर्ष्या छ नि त त्यहाँ, भला त सबैलाई होस्, सबैको जय होस्, तर मेरोबाट सुरु होस्, ईर्ष्या आइहाल्छ। र मङ्गल भाव यदि आफूमा ल्याउन सकियो भने तपाईँमा मङ्गल 10 गुणा बढेर आउँछ, मङ्गलको भाव। सो ईर्ष्याको पछाडि मङ्गल भाव रहन्छ। र अन्त्यमा छ मद, अहङ्कार, सारा सबै चिज त यही चिज त छ। अहङ्कार बिना मान्छे बाँच्नै सक्दैन। तर मैले अहङ्कार गरिरहेको छु उसलाई थाहा नै हुँदैन, अनुभवै हुँदैन, लाग्दै लाग्दैन,
स्वीकार्न सक्दैन
स्वीकार्न सक्दैन। र अहङ्कारको पछाडि विनम्रता, मान्छे विनम्र पनि यति धेरै विनम्र भइदिन्छ कि त्यो फेरि तुरुन्तै अहङ्कारमा गइदिन्छ क्या। ओशोको प्रवचन मैले एउटा सुनेको थिएँ क्या, उहाँको जोक थियो एउटा। एकजना मान्छे चाहिँ म एकदमै विनम्र मान्छे,
भन्यो उसले।
उसले आफूले विनम्रता देखाउँछ कि सो अफ गर्छ। विनम्र मान्छेले सो अफ के गर्छ भन्दाखेरि चाहिँ कसैको अगाडि भने के चाहन्छ, ए सब ठिक छ, म त बस तपाईँको चरणको धुलो त हो, मेरो के औकात छ। विनम्रता देख, ए कति विनम्र मान्छे, कहाँ त्यसो नभन्नुहोस्, कहाँ तपाईँ छ, कहाँ तपाईँ, कहाँ हामी, उसले त्यसलाई माथि चढाउँछ। विनम्रता। के राजस्थानमा चाहिँ के गर्छ भने पहले आप पहले आप भन्छ अरे कि, उसले उसलाई पहले आप भन्छ, उसले उसलाई पहले आप भन्छ, निस्किने कोही हुँदैन अरे कि। त्यस्तो विनम्रता चाहिँ कहाँ हजुर कहाँ हामी, उसले म तपाईँको चरणको धुलो भन्यो भने उसले के गर्छ भने कहाँ चरण, तपाईँ त धेरै ठुलो मान्छे, अहङ्कार भनेको देखाएको त उसले विनम्रता हो, तर उसले त के गर्छ तपाईँ कहाँ त्यस्तो, उसले स्वीकार गर्दैन नि त। म त के छ र मेरो औकात, तपाईँको चरणको धुलो त हो नि भन्यो भने उसले के भन्छ, कहाँ त्यस्तो भन्छ, तपाईँ कहाँ हामी कहाँ, हामी चाहिँ तपाईँको चरणको धुलो। उसलाई त बस अहङ्कार सुन्न खोजे त्यही थियो। त्यो विनम्र उसले के भन्छ भने उसले अहङ्कारको आफ्नो तृप्ति गराउनलाई विनम्रता बनिरहेको। ओशोलाई पनि उसलाई त्यसो भने मैं त आपकी चरण की धुलो, उसले वो त ठिकै सही बात कही, ओशोले त्यसलाई स्वीकार गर्छ। त्यसपछि उसलाई अहङ्कार आएको, कहाँ म तेरो चरणको धुलो हो। विनम्रता पनि अहङ्कारको, जस्तै हामी विनम्र भएर मन्दिरमा गएर दर्शन गर्छौँ, ढोग्छौँ, तर अहङ्कारले गर्दा मान्छे आफू त ठाडै हुन्छ, पछाडि शरीर मात्रै निक्लिरहेको हुन्छ, पछाडि अरूले देखेको छ कि छैन, लाइनमा बस्ने त्यो पर केटीले मैले ढोगेको देखेँ देखेन, अथवा चाहिँ नि मैले ढोगेको देख्छ कि मलाई फेरि यिनीहरूले चाहिँ नि त्यो पाखण्डी रहेछ भन्छ कि, दुइटा कुरा हुन्छ। कसैलाई देखाउनलाई गरेर हुन्छ, कसैको देखावटी कारणले गरेर हुन्छ। त्यो मन्दिरमा ढोग्ने पनि शरीरले मात्रै ढोग्दाखेरि चाहिँ नि अहङ्कार चाहिँ बाहिर हेरिरहेको, कसले हेरिरहेको छ, कसले मलाई देखिरहेको छ। पवित्र ठाउँमा त पवित्र भएर जाऊ न। यो सबै चिज गरेर बस्छ अचेतनमा, पुरा भएन नि त अहङ्कार त।
अचेतन मनमा।
उसले जसलाई देखाउनु खोज्छ उसले हेर्दैन। जुन कामको लागि यत्रो यज्ञ गरेको त्यो चिज त पुरा भएन, जुन कामको लागि दान गरेको त्यो चिज त प्राप्त भएन, जसको लागि विनम्रता भएको उसले त स्वीकार गरिदियो विनम्रता। अब भर्खर आफूले भनेको छ फेरि होइन म कहाँ मैले त्यो भन्नु खोजेको थियो होइन भन्ने कुरो पनि आएन, करेक्सन गर्ने पनि ठाउँ छैन। यो छवटा ऊर्जा छ र विपरीत ऊर्जा जहिले पनि सकारात्मक हुन्छ र काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, यो छवटा ऊर्जा हो। र यसमा यो उपनिषदले बताएको छवटा ऊर्जाहरू हुन् र यसमा मेरो चाहिँ धारणा अलिकति फरक छ। म चाहिँ 7वटा भन्छु।
अर्को के छ?
भय, डर सबभन्दा ठुलो ऊर्जा र डरको ऊर्जा, यो जति पनि 6वटा ऊर्जा छ यो लगभग लगभग 5 वर्षभन्दा पछाडि 7 वर्षदेखि यो ऊर्जाहरूले काम गर्न थाल्छ। कामको ऊर्जा 7 वर्षपछि मात्रै आउँछ। यो ऊर्जाहरूले 7 वर्षपछि मात्रै मानिसको शरीरमा काम गर्न थाल्छ, तर 1 देखि 7 वर्षसम्मको उमेरमा सुरुवाती अवस्थामा भएको ऊर्जा सँगसँगै आउँछ। लड्छु कि भन्ने भय हुन्छ बच्चालाई, बाउले पिट्छ कि भन्ने भय हुन्छ, गलत काम गरेको भने गाली खान्छु कि, ठुलो स्वरले चर्को आउँछ कि, त्यो भाव त बुझ्छ नि त। भएको ऊर्जा रहन्छ। यदि भय भएन भने संसारको फेरि सृष्टि रहँदैन। पुलिस भएन, कानुनै भएन भने जसले पनि हत्या गर्छ।
मानव अधिकारको रक्षा हुँदैन। त्यो भय हामीले देखाइएको छ र भयको पछाडि अभय हुन्छ, निर्भय हुन्छ मान्छे। डराउनु नै फेरि चाहिँ साहस जुटाउने हो क्या। जुन तपाईँ पौडी खेल्न जानुहुन्छ, सुरुमा तपाईँलाई पानी देखेर डर लाग्दैन, सुरुमै खोलामा हाम फाल्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै छेउबाट खेल्दै जानुहुन्छ, सिक्नुहुन्छ भने ए त स्विमिङ त केही नै, तपाईँले उल्टी उल्टी हानिदिनुहुन्छ त्यहाँ सिकिसकेपछि। भए पछाडि अभय हुन्छ मान्छे, निर्भय हुन्छ। टिचरले दिएको होमवर्क तपाईँले घरबाट गरेर जानु, तपाईँलाई डरै छैन। नबिराउनु नडराउनु भन्छ नि। तपाईँले बिराउनु भयो भने तपाईँको मनमा भइरहन्छ, म पक्रिन्छु कि, म पक्रिन्छु कि, म पक्रिन्छु कि, समाति पो हाल्छ कि, गलत काम गरे पुलिसले पो समात्छ कि, बाउले पो थाहा पाउँछन् कि, बाउ खालि एउटा पैसा चोरेर थाहा पाउँछ कि, बाउले खालि पैसा हिसाब गरेर राखेको हुन्छ। त्यो त बाउको प्रेम हो। तपाईँले चोरेकोलाई नजरअन्दाज गर्ने, तर तपाईँको मनमा डर रहिरहन्छ, यो अन्धकारमा भूत छ कि, भूत छ कि, भूत पो आउँछ कि, आकृतिहरू धेरै तपाईँले भएको कारणले बनाउनुहुन्छ। अन्धकारमा एउटा रस्सीलाई पनि सर्प देखिन्छ। भए तपाईँसित डर छैन भने समात्दै हुन्छ घर। सपनामा देखेको सर्पसँग पनि मान्छे डराउँछ। न कुनै वैज्ञानिकले अहिलेसम्म नरक देखाउन सकेको छ, तर हाम्रो उपनिषदमा भनिएको छ, हाम्रो वेदमा बताइएको छ कि स्वर्ग जाने बाटो 7 तलाको छ। 7वटा तलापछि स्वर्ग पुगिन्छ पृथ्वीबाट, त्यस्तै 7वटा तलापछि नर्क पुगिन्छ। यही 7वटा ऊर्जा हो। तपाईँ जो यो 7वटा ऊर्जालाई अङ्गीकार गरेर जीवनयापन गर्नुहुन्छ, तपाईँ नरकमा हो। तपाईँले नरकीय जीवन भोगिरहनु भएको, चाहे तपाईँ अरबपति हुनुहोस्, चाहे खरबपति हुनुहोस्, चाहे तपाईँ सडकमा हुनुहोस्,
यो सातवटा ऊर्जालाई फेरि फर्म गर्ने अथवा यसलाई चाहिँदो रूपमा प्रयोग गर्नलाई चाहिँ ध्यान नै गर्नुपर्ने हुन्छ नि त, ध्यानसँग जोडिनु पऱ्यो।
त्यसलाई जानेपछि पुग्छ। चाहिँ तपाईँलाई क्रोध आयो, आउँछ नि क्रोध, गफ गर्दा गर्दै क्रोध आयो भने, तपाईँले क्रोध आएको होस आयो भने तपाईँले खुकुरी हान्न सक्दैन, भाटाले हान्न सक्दैन। त्यो क्रोध आएको बेलामा त्यो धेरैवटा तत्त्वहरू हुन्छन्, तपाईँलाई भाटा हान्नलाई प्रेरित गराउँछ। तपाईँले बाटो हानिहाल्नु, केले हान्नुहुन्छ तपाईँलाई थाहा हुँदैन। हानिसकेपछि ल मैले त यो हान्ने भने सोचेकै थिइनँ, कसरी कसले हान्यो के हान्यो। धेरै इनर्जीहरू छन्, यो आत्माहरूको कुराहरू पनि छन् यसमा। तर अहिले सिम्पली के बुझौँ भने क्रोधको बेलामा यदि होसमा रह्यो भने तपाईँले जघन्य अपराध गर्न सक्नुहुन्न, जुन हाम्रो शास्त्रले, हाम्रो कानुनले वर्जित गरेको छ। यदि क्रोध आएको बेलामा होसमा रह्यो भने समस्या छैन। तपाईँलाई अहङ्कार आइरहेको तपाईँले थाहा पाइरहनु भयो भने त्यो अहङ्कारले समस्या छैन।
समस्या गर्दैन त्यसले सबकन्सियसमा।
जस्तै अहङ्कार भनेको के हो? जस्तै तपाईँले कुनै चिज मैले बोलिरहेको छु भने यो पनि अहङ्कार हो, किन मैले जानेको छु भने हो नि। तपाईँले प्रश्न गरिरहनु भएको छ, तपाईँले त्यो पनि अहङ्कार हो। तर यो वार्तालाप अगाडि बढाउनलाई त प्रश्न त गर्नु पऱ्यो नि। तपाईँलाई यो प्रश्नको बारेमा होस भयो भने, मैले के सोधिरहेको छु थाहा भयो भने समस्या, यो मेरो अहङ्कारले सोधिरहेको हो भन्ने जानकारी हुनु।